साथ उहाँलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हाम्रा प्रस्तुति अगाडि बढिराखेका छौँ। अबको क्रममा तपाईहरुको बीचमा अब म धेरै बोल्न चाहन्न, समयले नेटो काटिसकेको छ, धेरै टाढा टाढा पुग्नु पर्नेछ। घर दिया बच्चा कराइसके होलान्, साना साना बच्चाहरू भोगाइसकेका होलान्, तसर्थ हामी धेरै कुराउन चाहन्नौँ। अबको क्रममा फटाफट तपाईहरुको बीचमा प्रस्तुत छ फुल फुल्नेछ काँडा झरेर, नजाऊ है सङ्गी हो बाटो छोडेर, यो लामो सङ्घर्षको बाटो।
शिर हाम्रो साम्राज्यमा सामु, रोकिन्न कदम हाम्रो बिस्तारमा सामु। हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि, हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि। देशको झनै माया लाग्छ जहाँ भए पनि, देशको झनै माया लाग्छ जहाँ भए पनि। झुक्दैन शिर हाम्रो साम्राज्यमा सामु, रोकिन्न कदम हाम्रो बिस्तारमा सामु। चाहिँदैन क्षेत्रीयता जातीयता पनि, चाहिँदैन क्षेत्रीयता जातीयता पनि। शोषक र शोषित वर्ग हुन्छ त्यहाँ पनि, शोषक र शोषित वर्ग हुन्छ त्यहाँ पनि। वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी, वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी। खबरदार शोषक हो फर्कँदैछौँ हामी, खबरदार शोषक हो फर्कँदैछौँ हामी। झुक्दैन शिर हाम्रो साम्राज्यमा सामु, रोकिन्न कदम हाम्रो बिस्तारमा सामु। हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि, हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि। देशको झनै माया लाग्छ जहाँ भए पनि, देशको झनै माया लाग्छ जहाँ भए पनि। झुक्दैन शिर हाम्रो साम्राज्यमा सामु, रोकिन्न कदम हाम्रो बिस्तारमा सामु। झुक्दैन शिर हाम्रो साम्राज्यमा सामु, रोकिन्न कदम हाम्रो बिस्तारमा सामु।
सबैमा अखिल नेपाल युवक संघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हामी यो अर्घाको डाँडामा चिच्याउन थालेको 44 वर्ष बितेछ। 2032 सालदेखि हामीले यो डाँडामा आएर जे भनिदिइराखेका छौँ, आज पनि हामी त्यही भन्दैछौँ। पञ्चायती शासनको बेलामा हामीले यहाँ आएर जे कुरा भनिराख्थ्यौँ, आज गणतन्त्र आउँदाखेरि पनि त्यही भनिराखेका छौँ। बहुदलीय व्यवस्था हुँदाखेरि हामी जे भन्थ्यौँ, आज पनि त्यही भन्दैछौँ। आज पनि हिंसा छ, आज पनि बलात्कार छ, आज पनि महँगी छ, आज पनि कालाबजारी छ, आज पनि युवाहरू विदेशमा छन्, आज पनि देशमा कानुनी शासन छैन, जनताको शासन छैन। हामीले आज पनि त्यही भनिराख्दाखेरि दुःख लागिराखेको छ। हामीले नेपाली जनताहरूले समाज परिवर्तनको लागि, जनतालाई समृद्धि बनाउनको लागि दशकौंदेखि लडिराखेका छौँ। पटक पटक हामीले त्याग गरेका छौँ, समर्पण गरेका छौँ, बलिदान गरेका छौँ र गणतन्त्र आएको छ। राजा महाराजाहरू ढलेका छन्, जनताको छोरो राष्ट्रपति, जनताको छोरी राष्ट्रपति भएका छन्, तर फेरि जनताका आधारभूत आवश्यकताहरू आज जहाँका तै छन्, जस्ताको तस्तै छन्। हामीलाई थाहा छ, यो मात्र छिमेकी राष्ट्र चाइनाका राष्ट्रपति नेपालमा आएका छन्। नेपालीहरूले सरकारले भव्य स्वागत गरेको छ, छिमेकीहरूलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। तर हामीलाई थाहा छ, यही राज्य हो जति बेला चाइनाले बुटोलको धागो कारखानाको लागि सहयोग गरेको थियो, जति बेला चाइनाले गोर्खाली टायर उद्योगमा लगानी गरेको थियो, जति बेला चाइनाले भृकुटी कागज कारखानाको लागि सहयोग गरेको थियो, तर आज ती कुनै पनि उद्योग धन्दाहरू नेपालमा छैनन्। सब यहाँका शासकहरूले बेचेर खाएका छन्। चुनावको लागि पैसा जम्मा गर्ने र जनतामा भ्रम सिर्जना गरेर चुनाव कब्जा गर्ने उद्योग धन्दाहरूलाई बेचेर खाएका छन्। आज पनि लाजहीन ढङ्गबाट आज विदेशीहरू छिमेकी राष्ट्रका प्रमुखहरूलाई आज स्वागत गरिरहेको हामी नाटक देखिरहेका छौँ। आज पनि उनीहरू मागिराखेका छन्। यत्रो पचासौँ वर्षदेखि सत्तामा पुगेका राजनीतिक पार्टीहरूले आफूले केही गर्न नपर्ने, आफूले यहाँ विकास गर्न नपर्ने, यहाँका युवाहरूलाई देशभित्र रोजगारी दिनु नपर्ने, पचासौँ लाख युवाहरूलाई विदेशमा बेच्नुपर्ने, विदेशमा पलायन गर्नुपर्ने र आज फेरि भिखमङ्गा ढङ्गबाट विदेशीहरू आउँदाखेरि हात थाप्नुपर्ने यस्तो प्रकारको विडम्बना हाम्रो देशमा छ। एकातिर हामी स्वतन्त्र देश भनेका छौँ, एकातिर हामी स्वाभिमानी देश भनेका छौँ, स्वतन्त्र देशका नागरिक भनिराखेका छौँ भने आज फेरि विदेशी दलाल पुँजीपतिहरूको दलाली गर्ने, चाकरी गर्ने त्यो प्रकारको शासन सत्ता आज हाम्रो अगाडि कायम भइराखेको छ। आज पनि चिनिया साम्राज्यवादका एजेन्टहरू, अझ त्यसका नेतृत्व गर्ने मान्छेहरूलाई आज धमाधम यहाँ ठुला ठुला सपनाहरू, ठुला ठुला योजनाहरू माग्दैछौँ भने अब हामीले कहाँ छौँ? हामी स्वाभिमानी छौँ, हामी सार्वभौम सत्ता सम्पन्न छौँ, हामी छैनौँ। त्यसले गर्दाखेरि आज हामी हाम्रो स्वतन्त्रताको लागि, हाम्रो स्वाभिमानको लागि देशभित्र उद्योग धन्दा निर्माण गर्नुपर्छ, देशको पुँजी देशमा लगानी गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, दलाल पुँजीवादीहरूलाई यहाँबाट लखेट्नुपर्छ। त्यति बेला मात्र देश समृद्ध हुन सक्छ, देशले काँचुली फेर्न सक्छ, देशका युवाहरूले यहाँ रोजगारी प्राप्त गर्न सक्छन्। त्यो अभियानमा हामीले दबाब सिर्जना गर्नु आवश्यक छ। त्यसको विरुद्धमा देशमा त्यो प्रकारको शासन व्यवस्था ल्याउनको लागि जनताहरूलाई सचेतता अपनाउनु पर्ने आवश्यकता छ। त्यो अभियानमा राष्ट्रिय जनमोर्चाले, अखिल नेपाल युवक सङ्घले र नेकपा मसालका भातृ सङ्गठनहरूले लगातार आफ्ना एजेन्डाहरूलाई बोकेर जनताको बिचमा गएका छन्। आज हाम्रो यो कार्यक्रमको उद्देश्य पनि त्यसै विषयमा जनतालाई सुसूचित बनाउने र राष्ट्रिय जनमोर्चाका विचारहरूलाई सुन्ने सुनाउने त्यो प्रकारको कार्यक्रम भएको कारणले गर्दाखेरि आज पार्टीका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी यहाँ आउनुभएको छ। उहाँका कुरा नै हामीले धेरै कुरा पार्टीका विचार, तत्कालीन समसामयिक राजनीति सुन्नेछौँ, त्यही सुन्नको लागि हामी यहाँ आएका छौँ। त्यसैले मैले धेरै कुरा नगर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन अभिनन्दन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन।